हेलो साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईहरुले आज अस्ट्रेलिया महादेशसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ र भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। र यदि तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड बटनको सब्स्क्राइबमा क्लिक गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशको अक्षांशीय फैलावट कति रहेको छ? 10 डिग्री दक्षिणदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म रहेको छ। अस्ट्रेलिया महादेशको देशान्तरीय फैलावट कति रहेको छ? 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म रहेको छ। अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर, प्रशान्त महासागरकै कोरला र टास्मन समुद्र रहेका छन् भने पश्चिममा कुन महासागर रहेको छ? हिन्द महासागर रहेको छ। अस्ट्रेलिया महादेशको पूर्वमा के प्रशान्त र पश्चिममा हिन्द महासागर। त्यसैगरी अस्ट्रेलिया महादेशको उत्तरमा पपुवा न्युगिनी यानि कि हिन्द महासागरको क्षेत्र पर्छ भने दक्षिणमा के छ? न्युजिल्यान्ड यानि कि कुमेरु महासागर रहेको छ। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 3900 किलोमिटर रहेको छ। पूर्व पश्चिम लम्बाइ 3900 किलोमिटर रहेको छ अस्ट्रेलिया महादेशको लम्बाइ भने अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ? 3150, 3150 किलोमिटर रहेको छ। टापु महादेश, आइसल्यान्ड कन्टिनेन्ट तथा कङ्गारूहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया महादेशलाई चिनिन्छ। राजनैतिक दृष्टिकोणले अस्ट्रेलिया महादेशलाई एउटै देश मानिए तापनि भौगोलिक दृष्टिले अस्ट्रेलिया महादेशमा कतिवटा राष्ट्रहरू रहेका छन्? 14वटा राष्ट्रहरू रहेका छन्। र मान्छेको सङ्ख्याभन्दा भेडाको सङ्ख्या बढी भएको महादेश कुन हो? अस्ट्रेलिया हो। यहाँ मान्छेको सङ्ख्याभन्दा भेडाको सङ्ख्या 14 गुणा बढी रहेको छ। विश्वको सबैभन्दा बढी ऊन निर्यात गर्ने देश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? Great Victoria. अस्ट्रेलिया के का लागि प्रसिद्ध छ? भेडा पालन र उनका लागि। कुनै पनि सक्रिय ज्वालामुखी नभएको एकमात्र महादेश कुन हो? अस्ट्रेलिया हो। करिब करिब आधा भूभाग मरुभूमि भएको एकमात्र महादेश कुन हो? अस्ट्रेलिया हो। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? Great dividing range. प्रशस्त पाताल कुवाहरू भएको महादेश कुन हो? अस्ट्रेलिया। विचित्रताको महादेश पनि कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलियालाई। अस्ट्रेलिया महादेशमा भएको सर्वोच्च शिखर कुन हो र यसको उचाइ कति रहेको छ? यसको सर्वोच्च शिखर माउन्ट कोस्किउस्को हो र जसको उचाइ 2443 मिटर रहेको छ। अस्ट्रेलिया महादेश कुन जनावरका लागि प्रसिद्ध छ? कङ्गारूका लागि प्रसिद्ध छ। अस्ट्रेलियाको खोज कसले गरेका थिए? एबेल तस्मानले सन् 1642मा अस्ट्रेलियाको दक्षिणी भाग उनले पत्ता लगाएका थिए र अस्ट्रेलियाको पहिलो खोज र त्यहाँको विस्तृत अध्ययन गर्ने श्रेय चाहिँ कसलाई जान्छ? जेम्स कुकलाई, जसले चाहिँ 1779देखि खोज अनुसन्धानका क्रियाकलापहरू गरेका हुन्। दक्षिणी भाग चाहिँ सबैभन्दा पहिले चाहिँ दक्षिणी भाग पत्ता लगाउने चाहिँ को हुन्? एबेल तस्मान। कहाँकी महारानीलाई अस्ट्रेलियामा आफ्नै महारानी मान्ने परम्परा रहेको छ? बेलायतकी महारानीलाई अस्ट्रेलियामा आफ्नै महारानी मान्ने परम्परा रहेको छ। काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश कुन हो? अस्ट्रेलिया हो। अस्ट्रेलिया महादेशले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 5.3% भूभाग ओगटेको छ। त्यसैगरी अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग आइरा ताल समुद्र सतहबाट कति मिटर तल रहेको छ? 16 मिटर तल रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? जायापनकक पपुवा न्युगिनीमा रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो? मरे डार्लिङ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? Hurt island. र अस्ट्रेलिया महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? Murray Darling, Fitzroy, Victoria, Brisbane, Corcoran, Murchison आदि नदीहरू अस्ट्रेलिया महादेशका प्रमुख नदीहरू हुन् भने अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनेर चिनिन्छ? दक्षिणको ब्रिटेन भनेर चिनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनेर भनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो? आइरा ताल, जुन नुनिलो पानीको ताल हो। प्रशस्त पाताल कुवाहरू भएको महादेश कुन हो? अस्ट्रेलिया हो। देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया हो। अस्ट्रेलियाका आदिवासीहरूलाई के भनिन्छ? एबोरोजिनिज भनेर भनिन्छ। अस्ट्रेलियाका आदिवासीहरूलाई के भनिन्छ? एबोरोजिनिज भनेर भनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? अस्ट्रेलिया हो। अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? नाउरू हो। विश्वमा सबैभन्दा बढी ऊन कहाँ उत्पादन हुन्छ? अस्ट्रेलियामा हुन्छ। अस्ट्रेलिया महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? Sydney, Melbourne, Perth, Hobart, Brisbane आदि। Thanks for watching साथीहरू। यदि तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।